अस्मिता र विनिशा एउटै छाप्रोमा बसिरहेका छन्, तर पनि कुकुर र बिरालो जस्तै गरेर लडिरहेका छन्। विनिशाको कुरा अस्मिताले सुन्न रुचाइरहेकी छैनन् अनि अस्मिताको कुरा विनिशाले सुन्न रुचाइरहेकी छैनन्। तैपनि उनीहरू बाध्य भएर एउटै छाप्रोमा बसेका छन्। भोलिपल्ट बिहान पनि अस्मिता पहिले उठेर यतापट्टि आइसकेकी थिइन् अनि विनिशा पनि ढोकानिर उभिएर अस्मितालाई खाउला झैँ गरेर घुर्छिन्। दुवैजनाले दुईटालाई घुर्दा घुर्दै विनिशा चाहिँ केही पनि नबोलिकन यता टोयलेटतिर जान्छन् अनि अस्मिता चाहिँ त्यही आफ्नो बिस्तारामा गएर बस्दै के गरौँ र कसो गरौँ भएर बसिरहन्छन्। यता मिलन भाइ भने खुसी हुँदै हातमा टेमी लिएर गोठतिर जान्छन् अनि गोठको काम गर्न थाल्छन्। मायाको घरमा बसिसकेपछि मिलन भाइ पनि एकदमै खुसी भएका छन्। आफ्नै परिवारमा जस्तो माया अनि स्नेह पाएका कारणले पनि होला मिलन भाइ त्यो परिवारमा एकदमै खुसी छन्। यता फेरि विनिशा बिस्तारामा पल्टिएर अब सधैँभरि यही छाप्रोमा बसेर जिन्दगी जाँदैन, के गर्ने होला, आमा दाई भाउजू कसैले पनि मलाई माया गर्नुहुन्न, म कोहीसँग पनि नजिक छैन, कसरी चाहिँ उहाँहरूको नजिक हुने होला त। बल्ल मैले थाहा पाउँदैछु जिन्दगीमा नराम्रो बाटो रोज्यो भने सबैको हेला भइदो रहेछ भनेर। जिन्दगी बिताउनको लागि एउटा असल साथी अनि आफूलाई राम्रो बाटो देखाउने मान्छेको आवश्यकता त हुँदो रहेछ। मलाई त लाग्छ मेरो बाँकी जिन्दगीमा मैले त धेरै दुःख पाउँछु होला। अब आएर बल्ल मलाई थाहा हुँदैछ कि जीवन बिताउनको लागि कोही असल मान्छेको माया र साथ होस्, उसले मलाई धेरै माया गरोस्, मेरो केयर गरोस् अनि मैले पनि उसलाई धेरै माया गरौँ, एकदमै सोझो मेरो जिन्दगीमा कोही आओस्। यसो विचार गर्दाखेरि त माइलो निकै इमान्दार र सोझो जस्तो देखिन्छ। अनि फेरि माइलाको टुहुरी र उजेली आफ्नै बहिनी अनि भान्जी होइनन्, तर पनि आफ्नालाई भन्दा बढी माया र ख्यालवास्ता गर्ने गर्छ। त्यस्तै कोही इमान्दार अनि सोझो मेरो जिन्दगीमा भइदिएको भए पनि मेरो जिन्दगी कति खुसी भएर कट्थ्यो होला है भन्छन् र हे भगवान जसरी भए पनि माइलालाई मेरो जिन्दगीमा ल्याइदेऊ है भनेर मनमा नै कुरा गर्न थाल्छिन्। उजेलीको स्कुल जाने बेला हुन्छ, बाहिर ल्याएर मायाले तयार पारिदिँदै थिइन्। माइल दाइले पनि उजेलीको झोला सोला ल्याएर त्यही खाटमा राखेर उभिरहेका थिए। अनि विनिशा चाहिँ ढोकानिर आए। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूलाई टुहुरी सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा भनिहाल्नुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। र खुब मस्किँदै माइल दाईलाई हेर्दै गरिरहेकी थिइन्। अनि मायाले उजेलीलाई तयार सयार पारिदिइरहँदा माइल दाईले यसो यताउति हेर्दाखेरि ठ्याक्कै विनिशातिर हेरेका थिए। विनिशा त झन् मसक्क भएर माइल दाईलाई हेर्छिन्। बिचरा माइल दाई चाहिँ आफैलाई अड लागे जस्तो गरेर तलतिर हेर्छन्। केही बेरपछि मायाले चाहिँ उजेलीलाई ल राम्रोसँग पढ्ने है, जाने बेलामा त्यहाँ मामालाई धेरै दुःख दिने होइन नि भन्दै सम्झाउँछिन्। भित्र कोठाबाट अस्मिताले पनि खुब खुसी हुँदै उजेलीलाई हेरिरहेकी थिइन्। अनि माइल दाईले चाहिँ ल बहिनी म भान्जीलाई लिएर जान्छु, त्यहाँ छोडेर म अफिस जान्छु अनि फर्किँदाखेरि भान्जीलाई सँगै लिएर आउँछु है भन्छन् र दुइटै मामा भान्जी स्कुलतिर जान्छन्। उनीहरू गइसकेपछि पनि धेरै बेरसम्म विनिशाले भने त्यतैतिर हेरिरहन्छन्। के अब विनिशाले साँच्चीकै माइल दाईलाई मन पराउनै थालेकी हुन् त? तर माइल दाईले पनि त विनिशालाई स्वीकार्नु पर्यो नि। आफ्नै भान्जीलाई त्यसरी किडन्याप गरेर दिनुसम्म दुःख दिएका थिए। तिनीहरूको कारणले गर्दाखेरि माइल दाई, विनोद, माया सबैजनालाई एकदमै टेन्सन भएको थियो। त्यही कारणले गर्दा पनि उनीहरू कसैले रुचाइरहेका छैनन्। तर अब यो सबै कुराहरू भइरहँदाखेरि विनिशाले उनलाई मन पराउँछिन् भन्ने कुरा थाहा पाए भने के गर्लान् त? अनि यता अस्मिता पनि बाहिर बसेर आजकल त माइला दाईले एकछिन पनि उजेलीलाई छोड्नुहुन्न। हुन त हामीले उजेलीलाई धेरै दुःख दिएका थियौँ, मार्नेसम्म पनि योजना बनाइसकेका थियौँ। त्यही कारणले गर्दा पनि होला उजेलीलाई स्कुल जाँदा पनि सँगै लाने, आउँदा पनि सँगै लिएर आउने, घरमा पनि एकछिन नछोड्ने, त्यही हाम्रै कारणले गर्दा त यस्तो गरेका हुन् नि। तर मैले आज भोलि चाहिँ उजेलीलाई नराम्रो सोच्दिनँ, किन हो किन मलाई त उजेलीको एकदमै धेरै माया लाग्छ भन्छन्। अस्मिताले पनि मनमा नै माइल दाईकै कुराहरू सोचिरहेकी थिइन्। अनि यता विनिशा पनि मस्किँदै माइलोको टुहुरी भाउजू र उजेली आफ्नो बहिनी र भान्जी होइनन्, तर पनि आफ्नालाई भन्दा पनि कति धेरै माया गरेका हुन् त। माइलाले कति धेरै माया अनि कति धेरै केयर गर्छन्। साँच्चै नै माइलाको माया पाउने मान्छे त एकदमै भाग्यमानी हो। मैले पनि माइलाको माया पाएँ भने त मेरो पनि जिन्दगी राम्रोसँग कट्थ्यो होला। हे भगवान, जसरी भए पनि मैले माइलालाई आफ्नो बनाउन सकौँ है भन्दै विनिशा चाहिँ मनमा नै लड्डु फुटाउँदै मस्किँदै गर्छिन्। मिलन भाइ पनि खुसी हुँदै गोठतिरका कामहरू गरिरहेका थिए। मायाले पनि गाईबस्तु पाल्न रहर गरेकी अनि मिलनलाई पनि त्यही काम सजिलो लाग्ने, उनले पहिल्यैदेखि नै त्यस्तै काम गरेका कारणले गर्दा खुसी हुँदै भइहाल्छ नि वस्तु त पाल्ने हो भनेर उनी आफैले कुरा निकालेका थिए। अनि त्यही कारणले गर्दाखेरि दुई दुईटा गाई किनेर ल्याएका थिए। उनले गाईहरूको एकदमै राम्रो तरिकाले स्याहार गरिरहेका हुन्छन्। अनि माइल दाई र उजेली पनि फर्किन्छन्। उजेली खुसी हुँदै मम्मी मामा र म आयौँ भन्दै आइपुगेकी थिइन्। अनि माया आएर झोला लिँदाखेरि दाइ हजुरलाई दुःख त दिने नि नानीले भनेर सोध्छिन्। अनि माइल दाइ चाहिँ दिनन् दुःख भन्दै भित्र पस्छन्। साँझ पर्न लागिसकेको थियो। यता अस्मितालाई भने भोक लाग्छ अनि अब केही पकाएर खानु पर्यो भन्ने सोचेर होला यसो चुलाको छेउतिर आएर भाँडाकुँडाहरू हेर्दै थिइन्। अनि प्लास्टिकमा चामल सामल छ कि भनेर खोज्दै थिइन्, तर केही पनि हुँदैन। उता फेरि विनिशाले के खाने गर्नलाई अस्मिताले भनेर चियाएर पनि हेरेकी थिइन्। अनि विनिशाले त्यसरी हेरिरहँदा अस्मिताले थाहा चाहिँ पाएकी थिएनन्, तर अस्मिताले खाना बनाउने सुरसार गर्दाखेरि पनि अन्नको एक गेडो पनि नभएपछि त्यत्तिकै निराश भएर आएर बस्छिन्। अनि यस्तो छाप्रोमा ल्याएर राखेका छन्, कमसेकम अब खाना पनि उनीहरूले दिनुपर्ने हो नि, मेरो मात्रै मुख छैन के अरे, कोही कोहीको पनि मुख छ, खान पर्ने हो भने त हुन्थ्यो नि भन्दाखेरि त विनिशाले ठुइक्क जसलाई तिर्खा लाग्छ त्यही खोली धाउँछ भन्ने कुरा पनि थाहा छैन कि क्या हो, परेको छैन, मलाई त लागेको छैन भोक सोक, जसलाई भोक लाग्छ त्यही गएर भन्ने, म मेरो दाइ भाउजूसँग नराम्रो हुन सक्दिनँ। अनि त्यही पनि म त मोटी घाटी छु, बलियो छु, तिन छाक नखाए पनि मलाई केही फरक पर्दैन भन्छिन्। अनि त्यसपछि त भयो भयो खुब दाइ भाउजूसँग नजिक हुनको लागि यो सबै गरेकी होली, त्यति विधि दाइ भाउजूले माया गर्ने भए त यो छाप्रोमा ल्याएर राख्थे कि क्या हो, कोठामा लगेर राखिहाल्थे नि, धेरै नाटक देखाउने भनेर फेरि दुईटा बाज्न थालिहाल्छन्। साह्रै नै भोक खप्नै नसकेपछि त अस्मिता बाहिर निस्किन्छिन् र मिलन मिलन भन्दै बोलाउँछिन्। केही बेरपछि मिलन भाइ के भयो, किन चिच्चाको मिलन मिलन भन्दै भनेर आएका थिए। अनि अस्मिताले भने हेर न अब हामी उहाँहरूको शरणमा आइसकेपछि त के खाएका छन्, कसो गरेका छन्, यिनीहरूसँग खानेकुरा छ कि छैन भनेर सोध्नु बुझ्नु पर्ने हो नि, भोक लागेर केही बनाएर खाउँ भनेको खानेकुरा केही पनि रहेनछ, एकचोटि गएर सोध्देऊ न कि हामीलाई खानै नदी नदी मार्ने हो, यत्तिकै भन्न भ्याएकी थिइन्। भित्रबाट त माया रिसाउँदै आएर के रे के रे फेरि भन् त भन्दै आउँछिन् र ए तँलाई खाना चाहियो भन्छिन्। अनि अस्मिताले पनि साह्रै नै भोक लाग्यो, केही बनाएर खाउँ कि भनेको खानेकुरा केही पनि रहेनछ, भोक लाग्यो त्यही भएर केही खानेकुरा छ भने दिनु न भनेर मागेको भनेकी थिइन्। अनि त्यसपछि त मायाले तँलाई अलिकति पनि लाज लाग्दैन, तैँले के काम गरेकी छस् र तँलाई खाना दिनुपर्ने, हामीले तिमीहरूलाई यहाँ बस्न मात्रै दिएको, तिमीहरूको खानाको ठेक्का लिएका छैनौँ, आफ्नो खानाको जो आफै गरे हुन्छ, त्यति धेरै खेतबारी छ, सागपात लगाउने ओर्ने उब्जाउने गरेर खान सक्दैनौ, बसी बसी तिमीहरूलाई यहाँ खाना कसले टकार्न सक्छ भनेर बेसरी कराइदिन्छन्। छाप्रामा बसेर उपर खुट्टी लाउने अनि खाना ल्यायो भन्ने भनेर बेसरी कराउँछिन्। अनि माइल दाइले पनि त्यही त नि, तपाईँहरूलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन कि क्या हो, छाप्रामा बसी बसी यस्तो ल्याऊ उस्तो ल्याऊ भनेर अर्डर गर्नको लागि, खानाको लागि त कमसेकम केही काम त गर्नुपर्छ नि। एउटा कुरा सोच्नुहोस् त तपाईँहरूले, तपाईँहरूको ठाउँमा माया बहिनी यहाँ छाप्रोमा भएको भए उहाँलाई बसी बसी तपाईँहरूले खाना दिनुहुन्थ्यो र? त्यही भएर खाना चाहिन्छ भने काम गर्नुपर्छ, काम नगरिकन यहाँ कसैले पनि खाना पाउँदैन भनेर कराइदिन्छन्। अनि मायाले पनि जनावरले त आफ्नो ज्यान जसोतसो गरेर पाल्छ, तिमीहरू त मान्छे हो, अलिकति बाहिर निस्किने, काम गर्ने, काम खोज्ने गरेर आफ्नो ज्यान पाले हुन्छ भन्छन् र हिँड्नु दाइ भित्र भन्छन्। त्यसपछि चारैजना भित्रतिर जान्छन्। अनि विनिशाले भन्यो अस्मितालाई सुनाउने ठाउँ बाँकी राख्दिनन्, कोही कोहीले त आज मर्ने गरी गाली खाए, अर्काले गाली खाएको सुन्दा पनि कान त पवित्र हुँदो रहेछ भनेकी थिइन्। अनि त्यसपछि त अस्मिताले व्रत नभए जानी नभए भनेर कराउँछिन्। अनि त्यसपछि अस्मिताले त जेलमा पनि एक छाक त खाना दिन्छन् भन्ने सुनेको थिएँ, यहाँ त जेलभन्दा पनि कडा भयो, खाना नदी नदी मार्ने भयो भनेकी थिइन्। अनि विनिशा त रिसाउँदै जेलमा खाना दिन्छन् भन्ने थाहा पाए त्यतै गएर बसे भइहाल्यो नि, यहाँ घरमा किन बस्नु पर्यो त भनेर कराइदिन्छन्। अनि अझ साह्रै नै भोक खप्नै नसके गयो भने गाउँतिर भिख मागेर खानाको लागि भन्दैकी थिइन्। अनि अस्मिता त रिसाउँदै आफै गयो भने भिख मागेर खानाको लागि हेर्दा पनि माग्ने जस्तै तैँ छेस के रे, बढी नबोलै भन्दै कराउँदै भित्र जान्छन्। अनि अझ भित्र आइसकेपछि त अस्मिता रिसाउँदै अझ देखादेखि पनि काम गरेर खान सक्दिनस् भन्ने त्यसको थुथुनो, आफ्नो हात यस्तो भएर चल्न चटपटाउन मिलेको छैन, हात यस्तो हुँदाखेरि पीडा कति हुन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ, तिनीहरू सबैजनाको हात पनि दुइटै हात यस्तै भइदिए हुन्थ्यो नि भनेर सरापेकी थिइन्। विनिशा रिसाउँदै तेरो सराप तैँलाई लागोस्, यसरी नै अर्कालाई नराम्रो सोचेस्, त्यही भएर तँलाई पनि कहिल्यै राम्रो हुन्न, यही कारणले गर्दाखेरि तेरो हात पनि यस्तो भएको हो, कै नभए कि चोथाले अर्कालाई सराप दिइरहेछ भनेर कराउँदै थिइन्। अनि अझ अस्मिता पनि के कम थिइन् र जोडको तोड हुँदै तेरै मुखमा किरा परोस् अलक्षिणै भन्छन्। यसरी दुईजनाले दुईजनालाई खुब सराप्ने र गाली गर्ने गरिरहन्छन्। अनि यसरी धेरै बेर भनाभन भइसकेपछि त विनिशा रिसाउँदै त्यो टिनको बारमा हानेर धेरै बढी नबोले अहिले फेरि थुतुन सुतुन च्याप्दिउँला भनेर कराएकी थिइन्। त्यसपछि त अस्मिता चुप्प लाग्छिन्। केही बेरपछि मिलन भाइले दुईटा पोकोमा दाल चामल हालेर ल्याएर उनीहरूको ढोका ढोकामा राखिदिएर जान के भ्याएका थिए। दुईटी त दौडिँदै आएर आफ्नो आफ्नो पोको लिएर जान्छन् अनि पकाएर खान पनि थाली भ्याउँछन्। आतुरी भएको थियो, भोक लागेर के खाउँ र कसो गरौँ भइरहेका थिए। खानेकुरा देखेपछि त रोकिने कुरै भएन, दुइटैले हतार हतार गरेर पकाइवरी गाँस हाल्न थाल्छन्। खाइवरी दुइटैले त्यही ढोका अगाडि अगाडितिरै भाँडा माझ्दै थिए। यतिकैमा माया पछाडितिरबाट भाँडा माझेर आउँछिन् अनि उनीहरूलाई त्यही दैला दैलामै भाँडा माझेको देखेर हेर हेर लाज नभएकाहरू, म चाहिँ यहाँ फोहोर हुन्छ भनेर पँधेरामा गएर भाँडा माझेर आएको छु अनि तिमीहरू चाहिँ यहाँ दैला दैलामा भाँडा माझ्ने, अलिकति लाज शरम लाग्दैन कि क्या हो? सरसफा गर्नु त कता हो कता हो, झन् दैला दैलामा फोहोर गर्ने, खुर्को उता गएर भाँडा माझ भनेर बेसरी कराइदिन्छन्। मायाले कराएपछि चाहिँ दुईजना लुर्को परेर जान्छन्। अनि केही बेरपछि माइल दाइले चाहिँ उजेलीलाई बाहिर खाटमा राखेर पढाइरहेका थिए। केही बेरपछि त विनिशा आएर खुब मसक्क हुन्छन् अनि त्यसपछि त हातमा झाडु लिएर आँगन बढार्न थाल्छिन्। बढार्दै माइल दाइलाई हेर्दै मस्किँदै गर्दा गर्दै त विनिशा त उतैपट्टि ठुलो घरको पिँढीमा समेत बढार्न पुग्छिन्, चप्पल सप्पल हटाएर झाडु लाउन थाल्छिन्। अनि यता अस्मिताले भने देखेर हेर न हेर यो विनिशा कतिसम्मकी नाटकी त उसको दाई भाउजूको साखिल्ले बन्न पाउँछु भनेर उहाँ दलिनसम्म पनि बढार्न पुगिसकी भनेर रिस गर्दै थिइन्। विनिशा पनि मस्किँदै झाडु लाउँदै गर्दै थिइन्। यतिकैमा त माया आएर परेको छैन कसैले मेरो दलिन साफ गरिदिनको लागि, उतै आफ्नै साफ गरे हुन्छ, यहाँ साफ गर्न पर्यो होइन, सक्छु मैले आफैले सफा गर्नलाई भनेर कराइदिन्छन्। त्यसपछि फेरि विनिशा जान्छिन्। त्यसरी मायाले कराइसकेपछि त विनिशा रिसाउँदै कोठामा आएर बस्छिन्। अनि मायाको मुखबाट विनिशाले गाली खाई भनेर अस्मिता चाहिँ मक्ख परेर मसक मसक हुँदै त्यहीँ बसिरहेकी थिइन्। अनि विनिशा चाहिँ रिसाले के गरौँ कसो गरौँ भएर त्यहीँ घुरेर बसेकी थिइन्। अनि त्यसपछि त माइल दाई बेहुलाको भेषमा अनि विनिशा बेहुलीको भेषमा देखिन्छन्। अनि उनीहरूको त बिहे भइरहेको थियो, सबैजना खुसी हुँदै ताली मारिरहेका थिए। रीतिरिवाज अनुसार माइल दाईले त औँठी सौँठी लगाइदिएर पनि विनिशालाई सिन्दुर हाल्छन्, बिहे हुन्छ, सबैजना रमाइलो गरेर ताली मार्दै थिए। अनि यता भित्रिने बेलामा मायाले चाहिँ ढोकामा पछ्यौराले छेकेकी थिइन्। अनि मायाले त विनिशालाई, विनिशा तिमी मेरो नाताले नन्द थियौ, तर अब माइल दाईसँग बिहे भइसकेपछि तिमी मेरो भाउजू पनि भयौ। हिजोका दिनमा जे जति गल्ती भए भए मलाई विश्वास छ अब हिजोका दिनमा भएका गल्ती तिमीले कहिल्यै पनि दोहोऱ्याउने छैनौ र भोलिका दिनदेखि यो घरलाई स्वर्ग बनाउनेछौ अनि हाम्रो घर परिवार सबैजना मिलेर बस्नेछौँ भनेकी थिइन्। अनि विनिशाले पनि भाउजू मैले जे सोचेको थिएँ त्यही भयो, उहाँलाई श्रीमानको रूपमा पाउनु मेरो सौभाग्य हो। हिजोका दिनमा मैले जे जति गल्ती गरे गरे, अब मैले कहिल्यै पनि त्यस्ता गल्तीहरू दोहोऱ्याउने छैन अनि अब हामी सबैजना मिलेर बस्नेछौँ, आजैदेखि मैले यो घरलाई स्वर्ग बनाउने कोसिस गर्छु भनेर खुसी हुन्छन्। विनिशाले त्यति भनिसकेपछि सबैजना खुसी भएका थिए, तर अस्मिता भने अँधेरो अनुहार लाएर आज विनिशाले माइलासँग बिहे गरे, अब त ऊ पनि आफ्नो दाइ भाउजू सबैजनासँग नजिक हुन्छ, उसको घर परिवार पाइहाल्छ, म त एक्लै हुने भए, अब त मेरो जिन्दगी।